नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई यस च्यानलमा। आज हामी एक गम्भीर घटनाबारे चर्चा गर्दैछौँ जसले नेपाल तथा भारतका विद्यार्थीहरूलाई गहिरो असर पारेको छ। भारतको ओडिसा स्थित किटमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको रहस्यमय मृत्युले नेपाली समुदायमा आक्रोश पैदा गरिएको छ। के भएको थियो वास्तवमा? नेपाली विद्यार्थीहरूले किन विरोध गरे? विश्वविद्यालय प्रशासनले कस्तो भूमिका खेल्यो? आज हामी यी सबै प्रश्नहरूको जवाब खोज्नेछौँ। 2025 फेब्रुअरी 16मा प्रकृति लम्साल, जो तेस्रो वर्षकी कम्प्युटर साइन्स विद्यार्थी थिइन्, आफ्नो होस्टेलको कोठामा मृत भेटिइन्। उनीमाथि मानसिक दबाब दिइएको र दुर्व्यवहार सहनु परेको आरोप छ। प्रकृतिले आफ्नो सहपाठी अद्विक श्रीवास्तव विरुद्ध विश्वविद्यालय प्रशासनमा मानसिक तनाव, ब्ल्याकमेल र दुर्व्यवहारको उजुरी दिएकी थिइन्। तर दुःखको कुरा, प्रशासनले कुनै पनि ठोस कारबाही गरेन। दर्शकवृन्द, प्रकृतिको मृत्युपछि एक अडियो रेकर्ड बाहिर आयो, जसमा अद्विक श्रीवास्तवले उनलाई गाली गलौज गर्ने, मानसिक यातना दिने गरेको स्पष्ट सुनिन्छ। विद्यार्थीहरूले अद्विकलाई तुरन्त पक्राउ गर्न माग गरे, जसपछि प्रहरीले छानबिन अघि बढायो। अन्ततः अद्विकलाई भुवनेश्वर विमानस्थलमा पक्राउ गरियो। घटनापछि विश्वविद्यालयमा रहेका नेपाली विद्यार्थीहरूले न्यायको माग गर्दै प्रदर्शन गरे, तर प्रशासनले समस्या समाधान गर्नुको साटो उल्टै सबै नेपाली विद्यार्थीलाई क्याम्पस छोड्ने निर्देशन दियो। करिब 500 भन्दा बढी नेपाली विद्यार्थीहरूलाई जबरजस्ती क्याम्पस बाहिर निकालियो। केही विद्यार्थीहरूले सुरक्षा गार्डहरूले दुर्व्यवहार गरेको आरोप पनि लगाएका छन्। विश्वविद्यालयका प्रशासनले नेपाली विद्यार्थीहरूमाथि अनुचित दबाब दिइएको गुनासो उठायो। घटनाले अन्तर्राष्ट्रिय रूप लिँदा नेपाल सरकारले कडा प्रतिक्रिया जनायो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा नेपाल सरकारका प्रतिनिधिहरू भुवनेश्वर पुगे। नेपाली विद्यार्थीहरूसँग भेटघाट गरी उनीहरूको सुरक्षाबारे जानकारी लिइयो। नेपाल सरकारको दबावपछि किट प्रशासनले निष्कासनको निर्णय फिर्ता लियो। प्रशासनले आफ्नो गल्ती स्वीकार्दै दुई सुरक्षा गार्डलाई बर्खास्त गर्यो। केही अधिकारीलाई निलम्बन गरियो। नेपाली विद्यार्थीहरूले प्रकृति लम्सालको न्यायका लागि उचित छानबिनको माग राखेका छन्। विश्वविद्यालयमा विद्यार्थी सुरक्षा सम्बन्धी नीति परिवर्तन गर्न दबाव बढ्दै गएको छ। अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि सुरक्षा प्रोटोकल कडा बनाउनु पर्ने आवाज उठिरहेको छ। यो घटना केवल प्रकृति लम्सालको मृत्यु मात्रै नभई सम्पूर्ण विद्यार्थी समुदायको सुरक्षामा जोडिएको मुद्दा हो। विश्वविद्यालय प्रशासनले आफ्ना विद्यार्थीहरूको सुरक्षामा गम्भीर लापरवाही देखाएको छ, जुन कुनै पनि हालतमा स्वीकार्य छैन। हामी चाहन्छौँ कि यस घटनामा निष्पक्ष छानबिन होस् र दोषीलाई कडाभन्दा कडा कारबाही होस्। नेपाली विद्यार्थीहरूले कुनै पनि प्रकारको अन्याय सहनु हुँदैन। यदि तपाईँलाई हाम्रो आवाजमा समर्थन जनाउन चाहनुहुन्छ भने यस भिडियोमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नबिर्सिनुहोला, ताकि आगामी महत्त्वपूर्ण अपडेटहरू तपाईँहरूले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। न्यायका लागि एकजुट बनौँ। प्रकृति लम्साललाई न्याय मिलोस्। जय नेपाल।